अहिलेसम्म मैले चाहिँ पाइल्सको लागि बनाएको छु, अनि यो ग्यास्ट्रिकको लागि बनाएको छु, अनि यो पेट सम्बन्धित अरुचिहरूको अनि सुगरको बनाएको छु। कतिपय चाहिँ खोजेर आउनुहुन्छ, कतिपय चाहिँ अब साथीहरूले चाहिँ विभिन्न हुन्छ, अनि त्यो फलानु ठाउँ औषधि छ भने जस्तै अस्ति एकजनाले चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ फोन गरेर मनहरीको मान्छे बिरामी छ, सिन्धुपाल्चोकले फोन गरेर यहाँ आएको साथीहरूको मार्फत पनि उनीहरू खोज्दै पनि आउनुहुन्छ। अनि कतिपयले चाहिँ तपाईँको औषधिले मलाई फलानु ठाउँ काम गर्यो, तपाईँ कहाँ हुनुहुन्छ, मलाई औषधि ल्याइदिनुहोस् न भन्यो भने अनि त्यही ठाउँ लैदिने पनि गरेको छु। हो, यो चाहिँ योभन्दा ठुलो पीडा चाहिँ जीवनमा यो एउटा मृत्यु हो। हामीले चाहिँ एउटा मृत्यु नै सम्झिनुपर्छ। किन मृत्यु सम्झिनुपर्छ तपाईँलाई भन्नुहुन्छ भने आँखा देख्दाखेरिको साथीहरू अब जस्तै आएर म फलानु नि भनेर भन्यो भने म उसित बोल्न सकेँ, अनि म फलानु भनेर कतिपयलाई चाहिँ सँगै हिँडेका साथीहरू धार्मिकता भनेर हुँदैन, हेर्नुहोस् है, ठुल्ठुला धार्मिकता कुरा गरेर पनि हुँदैन। उनीहरूले चाहिँ अब त्यो देखावटीकोले चाहिँ यो त आँखा देखिन्छ गइहाल्यो, उसले अब त्यसलाई बोलाउनुभन्दा ऊ पर पर तर्किन्छन्, आफन्तहरू तर्किन्छन्। यो त तपाईँलाई जिउँदो लास भन्दा पनि हुन्छ, आँखा छैन भने जिउँदो लास भन्दा पनि हुन्छ। त्यस कारणले जति जे भएछ भने नि धरतीमा बाँचन्जेल खान पर्दो रहेछ, लाउनु पर्दो रहेछ।
मकवानपुरगढी गाउँपालिका 6 बाग्दली निवासी केदार बजगाईको आँखामा जन्मजात नै समस्या थियो, तर आफूले आँखाको ज्योति नै गुमाउनुपर्छ भन्ने कहिले सोचेका थिएनन् उनले। एक दिन यस्तो कहाली लाग्दो समय आयो, केदारको आँखाको ज्योति अन्ततः मन्द हुँदै गयो र उनका आँखा बन्दनै भए। बजगाईले रातदिन सोच्न थाले, मेरो आँखाले संसार देख्न सक्दैन भने म के गर्न सक्छु? यो सोचले उनको मनलाई चर्को पीडा दियो। उनी पराजित भई सबै कुरामा असफल भएको महसुस गर्दै थिए, तर केदारले हिम्मत भने हारेनन्। आफूले संसार देख्न नसकेपछि उनी आफू जस्तै साथीहरूको खोजीमा लागे र दृष्टिविहीनहरूको संस्थामा पुगे। त्यहाँ पुगेपछि उनको मन केही सम्हालियो। दृष्टिविहीन साथीहरूसँग उनी राष्ट्रिय अपाङ्ग महासङ्घमा पुगे, जहाँ थुप्रै अपाङ्ग साथीहरूलाई भेटे र सहानुभूति पनि पाए। आफ्नी श्रीमतीसँग राष्ट्रिय अपाङ्ग महासङ्घमा अपाङ्ग साथीहरू भेट्न पुगेका बजगाईलाई त्यहाँको साथीहरूको अवस्था थाहा पाएपछि सम्हालिन झनै सजिलो भएको बताए। त्यसपश्चात बजगाईको मन बलियो भयो र उनी केही गर्नुपर्छ भन्ने सोचको साथ अगाडि बढ्ने सोचे। विक्रमसम्म 2018 सालमा ललितपुरको खरीडाँडामा जन्मिएका बजगाई 2028 सालमा 10 वर्षको उमेरमा परिवारको साथ मकवानपुरको बाग्दली आएका थिए। आँखाको ज्योति गुमाउनु अगावै उनी जडीबुटी खेती र जडीबुटीको औषधिहरू बनाउने काम गर्थे। हजुरबुबाहरू मदन बहादुर बजगाई र गङ्गा बहादुर बजगाईबाट जडीबुटीबारे बाल्यकालदेखि नै ज्ञान लिएका उनले जडीबुटीमै भविष्य देखे। जडीबुटीहरूको सङ्कलन गर्दै आफ्नो बागदरीमा रहेको जग्गामा रोप्न थाले अनि औषधिहरू बनाउन पनि। यसरी काम गरेको केही वर्ष बित्न नपाउँदै उनका कमजोर आँखाको ज्योति नै गए। आँखाका ज्योति गुमे पश्चात उनले जडीबुटी रोप्ने र औषधि बनाउने काम गर्न सकेनन्। आँखाको ज्योति गुमे पश्चात अतालिएका बजगाईलाई उनको श्रीमतीले कहिले साथ छोडेनन्। श्रीमतीको साथ र अन्य दृष्टिविहीनहरूको समर्थनले उनलाई फेरि हौसला प्रदान गर्यो र उनी पुनः जडीबुटी औषधिहरू बनाउनतिर लागे।
कतिवटा जति रोगलाई हुने चाहिँ तपाईँले जडीबुटीहरू अहिलेसम्म बनाउनु भएको छ?
अहिलेसम्म मैले चाहिँ पाइल्सको लागि बनाएको छु, अनि यो ग्यास्ट्रिकको लागि बनाएको छु, अनि यो पेट सम्बन्धित अरुचिहरूको अनि सुगरको बनाएको छु।
भनेपछि यो जडीबुटीहरू लिनलाई चाहिँ, यो औषधिहरू लिनलाई मान्छेहरू खोजेरै आउनुहुन्छ कि तपाईँहरूले हामीसँग चाहिँ यस्तो यस्तो छ भनेर जानुपर्ने अवस्था छ कि के छ नि?
यसमा चाहिँ दुई किसिमकै छ, कतिपय चाहिँ खोजेर आउनुहुन्छ, कतिपय चाहिँ अब साथीहरूले चाहिँ विभिन्न हुन्छ, अनि त्यो फलानु ठाउँ औषधि छ भने जस्तै अस्ति एकजनाले चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ फोन गरेर मनहरीको मान्छे बिरामी छ, सिन्धुपाल्चोकले फोन गरेर यहाँ आएको साथीहरूको मार्फत पनि उनीहरू खोज्दै पनि आउनुहुन्छ। अनि कतिपयले चाहिँ तपाईँको औषधिले मलाई फलानु ठाउँ काम गर्यो, तपाईँ कहाँ हुनुहुन्छ, मलाई औषधि ल्याइदिनुहोस् न भन्यो भने अनि त्यही ठाउँ लैदिने पनि गरेको छु। र एकजना बहिनीले बिक्री पनि गर्नुहुन्छ। अनि यस्तै आँखा नदेख्ने दुई तिनजना साथीहरूले पनि आपत पऱ्यो उनीहरूले चाहिँ त्यो सम्पर्कमा आयो भने उनीहरूले लैदिनुहुन्छ, यस्तो छ।
ए, अनि तपाईँले जडीबुटी मा चाहिँ यसरी रोप्नुपर्छ, जडीबुटीको चाहिँ औषधि बनाउनुपर्छ, यो जडीबुटी जतिको चाहिँ राम्रो केही पनि हुँदो रहेछ है भनेर चाहिँ कसरी कहिलेबाट सुरु गर्नुभयो नि?
मैले रोप्नको निम्ति चाहिँ 52-53 सालदेखि नै मैले बिरुवाहरू चाहिँ म अलिकति बढी चासो थियो, म बिरुवाहरूको जहाँ गएँ त्यो रोप्थेँ। अनि जडीबुटीमा चाहिन्छ, जडीबुटीले काम गर्छ भन्नको निम्ति चाहिँ अलिकति अब म नाति जेठो भएको कारणले होला अथवा के भएको कारणले होला, मेरा हजुरबाहरू हुनुहुन्थ्यो क्या। मेरो हजुरबा मदनबहादुर बजगाईं अनि उहाँको भाइ चाहिँ गङ्गाबहादुर बजगाईं भन्नुहुन्थ्यो नि। गङ्गाबहादुर बजगाईं चाहिँ उहाँ चाहिँ लगभग मकवानपुर, ललितपुर, काठमाडौँ, काभ्रेमा चाहिँ चर्चित, जुन पुरानो पहिलाको रोगलाई चाहिँ यो बिफोरको चाहिँ सुई त्यो यस्तो हातको पाखुरामा यहाँ चाहिँ चिरेर लाउने नै हाम्रो हजुरबा। अनि हजुरबाले के सोध्नुभयो, ती दुवै हजुरबाले चाहिँ बढी मलाई माया गर्नुहुन्थ्यो, बढी उहाँहरूले चाहिँ त्यो ठोकेको ठाँ अनि यो चिज यस्तो, यो चिज यस्तो भन्नुहुन्थ्यो। अनि मैले नभने पनि हजुर हौ होइन, त्यसरी त्यो खोप्या ठाँ त गइनँ कि घरमा चाहिँ जस्तै हामी अब फुर्सद बेला माथि हजुरबा कहाँ जान्थेँ अथवा हजुरबा तल आएको बेला पनि यो यस्तो काम लाग्छ, यस्तो काम लाग्छ, हामी यसो बाटामा हिँड्दै जाँदाखेरि पनि हजुरबाहरूले चाहिँ यसो पात देखाउनुहुन्थ्यो, यो चाहिँ चिज हेर बाबु नाति, यो चिज यो रोगलाई काम गर्छ भन्नुहुन्थ्यो कि।
तपाईँ पनि सँगै जानुहुन्थ्यो त्यतिखेर? तपाईँ पनि जानुहुन्थ्यो? घरमै सिकाउनुहुन्थ्यो जाने?
त्यसै गरी ती चिजहरू चिन्ने। अनि त्यसपछि बाले पनि अलिअलि सिकाउनु भयो। कान्छा मामा चन्द्रबहादुर भन्ने अहिले हात्ती वनमा हुनुहुन्छ, उहाँले पनि चाहिँ ए यसले चाहिँ बाबुबाजेको चाहिँ बिँडो थाम्ने भयो, यसले चाहिँ एउटा न एउटामा चाहिँ छोरा नातिमा चाहिँ कतै जाँदो रहेछ, ऊ चाहिँ वैद्यको चाहिँ परिचय गर्नेमा चाहिँ यो भान्जो हुने भयो भनेर चाहिँ उहाँले त्यो पत्र पत्रिका निक्लिएका टुक्राहरू पनि अझै मैले घरमा सुरक्षित राखेका पनि छु, त्यो पढ्थेँ, ल्याएको थिएँ,
ए, के को लागि, के औषधि के को लागि हुन्छ भनेर केही पत्रिकामा आयो भने तपाईँलाई काटेर दिइहाल्ने?
दिइहाल्न राख्नुहुन्थ्यो। म 6 महिना वर्ष दिनमा जाने, अनि जाँदाखेरि टन्न हुन्थ्यो, अनि त्यो लिएर आउने, अनि त्यो लिएर आउने।
ए
अनि जस्तै मैले पनि लगाएको पनि छु बोट बिरुवाहरू, जस्तै अहिले यो दुःख पाइएँ, दुःख पाएको बेला जस्तै यहाँ मैले चिया बनाएको छु तपाईँहरूलाई चाहिँ, यहाँ जस्तै यहाँ छ
अँ, यो हो क्या त चिया हो यो। ए अँ।
यो चिया चाहिँ अब यस चियामा पनि 20-22 थरी हामीले हाल्नुपर्छ भने यो त यो धोक्रा पनि मैले अस्ति बिहिबार घरमा गएर कुटेर लिएर आएको हुँ। अब यो चिजलाई अहिले हेर्नु त मैले 52 सालमा लाई श्रीखण्डको अहिले अन्त खोज्न जानु पर्थ्यो, मसित श्रीखण्ड छ, रक्तचन्दन छ। रक्तचन्दन कसले हाल्यो भने रक्तचन्दनको पातै मैले चियामा जाँदो रहेछ। अब भोक्राहरू औषधिमा जान्छ, श्रीखण्डको पात जान्छ, अब लेभन घाँस, सिटोनेला, तामारो आफैले लगाएको छु। लगभग मैले अहिले खेतीभन्दा मलाई अहिले यसैले पालेको छ क्या। हामी दुईजना श्रीमान श्रीमती यही सामान्य यही बेचेर चाहिँ हाम्रो निर्वाह भएको छ यो चियापत्ती।
अनि यो अचारहरू पनि बनाउनु हुँदो रहेछ, अचारहरू पनि छ रहेछ।
हजुर
अनि अरू अरू के के यो जडीबुटी बाहेक अचार चाहिँ किन बनाउनु भएको नि?
यो अचार र मसला चाहिँ जब म सानोमा मेरो आँखा कमजोरी थियो अनि अलि पछाडि हुँदा चाहिँ बिस्तारो हुँदै जाँदा अहिले 5-6 वर्ष चाहिँ मेरो पूर्ण रूपमा मेरो आँखा बन्द भयो। आँखा बन्द भइसकेपछि अनि अब आफ्नो आफ्नै सङ्गठन खोज्ने भने जस्तो गरी चाहिँ के उखान भने जस्तो म पनि अब कस्ता कति रहेछन् एकदम पीडा भयो, छिटिपिटी भयो। तपाईँलाई मेरो धेरै जीवनमा चाहिँ अब बाँच्नु किन त, यो जीवनले त केही पनि आँखाभन्दा ठुलो केही चिज पनि हुँदो रहेछ। अनि अर्काको सहारा बाँच्नु अनि अब आफूलाई संरक्षण गर्ने, परिवारबाट पनि अलिकति अपहेलित जस्तो हुनु, अनि अब आफूले चिनेका धार्मिक पाटोका साथीहरू अनि अब काम गर्दाखेरिका साथीहरूले पनि त्याग्नु, घर परिवार गाउँलेहरूले पनि अलिकति यसो कसै कसैले रिस उठिहाल्यो भनेदेखि ए पहिला यसले पाप गरेको थियो अनि यसले आँखा नदेख्या भने जस्तो यस्तो पीडा भइसकेपछि यस्ता कति कस्ता रहेछन् त, यिनीहरूले कति थरीका पीडा भोगेका हुन्छन् भन्ने कुरा। अनि मैले चाहिँ आँखा नदेख्ने साथीहरू खोज्दै हिँड्दाखेरि अनि यहाँ चाहिँ यो मकवानपुर नेत्रहीन सङ्घ भन्ने एउटा चाहिँ पहिला दर्ता गर्नुभएको रहेछ, त्यसमा आएर म आबद्ध भएँ। आबद्ध भएपछि अहिले म त्यो उ गरेको छु। त्यसै भएर ती साथीहरूलाई चाहिँ धुप बेचेर अनि एउटा गीत गाएर अनि एउटा घरमा चाहिँ एकजना लिएर चाहिँ यो चाहिँ आँखा नदेख्ने आयो अलिकति दान गर्नुहोस् भन्नुभन्दा आफूले केही गरेर चाहिँ आफ्नो परिश्रम आफ्नो पसिना बेचेर चाहिँ पाल्युन् भन्ने उद्देश्यले मैले सहयोग र सरोकार अनि हेटौँडा नगरपालिकाको सहयोगमा मैले यी साथीहरूलाई बटुलेर यो तालिम दिन लगाएर यो अचार अनि यो मसला छ, हेर्नुहोस् यो मसला चाहिँ हाम्रो चाहिँ मकवानपुर नेत्रहीन सङ्घले चाहिँ उत्पादन गरेको, यो चाहिँ हेटौँडा नगरपालिकासित सहयोग लिएर अनि प्रशिक्षक निःशुल्क चाहिँ सहयोग र सरोकार संस्था धुलीखेलतिर बोलाएर अनि त्यो तालिमको पैसो बचाएर चाहिँ अलिकति मसलाको चाहिँ पुँजी स्थापना गरेर यो मसला अहिले चाहिँ साथीहरूलाई चाहिँ मसला बेच्न अहिले हिँडिरहेछन् कतिजनाहरू।
उनले जडीबुटीको औषधि मात्र बनाएनन्, अन्य दृष्टिविहीन साथीहरूलाई साथमा लिएर अचार उत्पादनतर्फ पनि लागे। हाल हेटौँडा उपमहानगरपालिका कमाने 8मा दृष्टिविहीनहरूको संस्था स्थापना नै गरेर उनले अचार र मसलाहरू उत्पादन गर्दै बजारीकरण गरिराखेका छन्। लामो समयदेखि जडीबुटी सम्बन्धी ज्ञान राख्दै आएका बजगाईंले ग्यास्ट्रिक, अल्सर, पाइल्स, सुगर, दम, डायरिया लगायत घाँटी सम्बन्धी रोग, पेट सम्बन्धी रोग, पाठेघर सम्बन्धी रोग, प्रोस्टेट सम्बन्धी रोग आदिको लागि जडीबुटी औषधि तयार पार्छन्।
बास्नाले चिन्छु अनि त्यो छामेर त्यसको आकार प्रकारले चिन्छु अनि त्यसलाई कुड्काउने, पेल्ने, सुकाउने त्यो जम्मै म गर्छु। यो मसला पनि आफै पेल्छु म। हो, एकदम असल कुरा गर्नुभयो। यो वनस्पति अनुसन्धान केन्द्रमा अहिले बाहिरका मानिसहरू त्यहाँ भित्र हेर्न जानको लागि पनि त्यहाँ चाहिँ अलिकति पैसा लिन्छन्, तर मलाई त्यहाँ भित्र जानलाई पैसा लिनुहुन्न। अनि त्यहाँभित्र मलाई त्यहाँ बिरुवा छ भनेदेखि मैले चाहिँ यो जात चाहियो भनेपछि आजसम्म चाहिँ त्यहाँ भएको अब एउटै मात्र जात छ, त्यसलाई संरक्षणै गर्नुपर्ने छ भने त त्यो दिनुहुन्न, नत्र भने त्यहाँ दुई तिनवटा काट्न पर्ने, उखेल्न पर्ने, अनि त्यहाँ छ भने जुन जात मैले मागेँ भने पनि त्यहाँ दिनुहुन्छ। र त्यसपछि यो दामनमा पनि उहाँहरूको चाहिँ यो मकवानपुर जिल्लामा चाहिँ उद्यान तिनवटा छ, तिनवटा उद्यानमध्येमा दामनमा त पाउने कुरा त्यहाँ लोटसल्लो भयो, त्यहाँबाट रोजमेरीहरू भयो, यी चिजहरू चाहिँ मलाई दिनुहुन्छ उहाँहरूले।
आफैले ल्याएर दिनुहुन्छ कि तपाईँ आफै जानुपर्ने?
त्यो दुइटै गर्नुहुन्छ। कोही कोही बेला मलाई आवश्यकता पऱ्यो म त्यहाँ जान्छु पनि, र कोही बेला उहाँहरूले यहाँ ल्याइदिनु पनि हुन्छ, लिएर आएर दिनुहुन्छ। जस्तै मलाई हर्रो बर्रो अमलाहरू पनि उहाँहरूले लिएर आइदिनु नै भएको छ। सबै बताउनु
ए एक सय यहाँ कति थरी पुग्यो त? 1 2 3 4 5वटा त भरिभरि भइसक्यो।
पाँचवटामा अब यसमा अलिकति 17-17वटा हुन्छ। यसमा अब 12, 13, 14, 15, 16वटा एउटा यहाँ बाँकी छ होइन, अनि होइन, अनि यहाँ भित्रको एक थरी हाल्न बाँकी छ, चार थरी यहाँ हुन्छ। अनि गर्दाखेरि
84 र 84 र 4ले 88वटा भइसक्यो।
अनि 108वटा पुरा आएपछि अनि त्यो कुराकानी गर्ने विचार छु कि यसलाई चाहिँ यतालाई काम लाग्छ पेट, यो सबै हामीले चियामा यो अनिवार्य हाल्छौँ हामी। ए यो चाहिँ महँगो पर्छ।
ए
यो चाहिँ मैले यो पाखनबेत, ठुलो औषधिहरू चाहिँ अनि लोटसल्लो दामनबाट ल्याउने हो। ए के अरे
चाखेर हेरेँ मैले।
सुकुटे त झनै हाम फाल्यो कि सँगै होइन, यसलाई यहाँ घुमाउने चाहिँ
ए मिलाउने
यो थाहा छ? यो
के हो यो?
अहिले यो हामी पेलेर गर्छौँ है। कडी पत्ता भने यो बाहिर त यसको धेरै ठुलो महत्त्व।
ए यो त तितो तितो आउँदो रहेछ, सुँघ्दाखेरि तितो तितो आउँदो रहेछ यो। तपाईँ आफै माथि जाने
लाउनु यही हो जस्तो लाग्छ मलाई।
हो? ठ्याक ठ्याक चिन्छ है।
बाटामा राखिदिएर म कहाँबाट आउने होला।
ए ल आउनु।
जडीबुटी प्रकृतिको then हो। कतिपय जडीबुटी हाम्रै वरिपरि नै पाइने भए पनि त्यसलाई हामीले पहिलाउन सक्दैनौँ। जडीबुटी औषधिको नकारात्मक असर भन्दा पनि सकारात्मक पक्ष धेरै छ। निरोगीले पनि अन्य जडीबुटी खान मिल्छ। बकाइनो र निम भने धेरै खानाले शरीरमा नकारात्मक असर पर्छ, उनले भने। यी जडीबुटीहरू केमिकल रहित हुन्। कतिपय औषधिहरू पिँधेर राख्दा बिग्रिन सक्छन्। घरमा नै सबै सामानहरू भएपछि औषधि आवश्यक पर्ने बेलामा मात्र बनाइने गरेको उनले बताए। हामी औषधि तयार पारेर राख्दैनौँ, कसैले आवश्यक पर्यो भनेपछि मात्र बनाइदिन्छौँ। प्राय प्रयोगमा आइरहने ग्यास्ट्रिकको औषधि भने हामीले स्टक बनाएर राख्ने गर्छौँ, उनले थपे।
यही अच्छा ऊ नै रहेछ है, यो सानो घरमा चाहिँ कुट्ने।
मेरो मिसिन यसमा छ।
ए
यसो भने उत्तर त म दिन्छु। त्यो अड्का धोक्रो अड्काएको यसो गरेर चाहिँ धोक्रो नपोखियोस् अनि यो हात यसो छिराउनलाई सजिलो होस् भन्ने कुरोले यो यहाँ एउटा ढुङ्गो राखेपछि अड्किन्छ कि, यो यसो गरेपछि यो अडिन्छ।
ए
यो गरेपछि
आज हामी के पिन्न लाग्यो तपाईँ अहिले चाहिँ के पिन्न लाग्नु भयो र?
हजुर यो कुटेर त उ गर्ने कडी पत्ता होइन मैले भने,
के हो यो? ए
यो यसलाई चाहिँ एकैचोटि चाहिँ ऊ हुँदैन, दुईचोटि लाग्छ क्या।
हजुर,
यो यसरी यहाँ हालियो। यस्तै बेसारहरू मसलाहरू चाहिँ एकैचोटि हुन्छ होइन, यो चाहिँ हुँदैन। यो चाहिँ अब यो फेरि दोहोऱ्याउनु पर्छ,
कस्तो मजाको बास्ना आउँदो रहेछ है।
आउँछ। यो चाहिँ सेतो रगतलाई बढाउँछ, अनि यो मुटु रोगीहरूले चाहिँ दमको व्यथालाई यो ताप्रे चाहिन्छ। अनि यो विदेशमा त एकदम राम्रोसित बिक्री हुन्छ
यसलाई के भन्छ अरे?
कडी पत्ता। यो अहिले चाहिँ मैले चाहिँ अब अहिले मसला पनि प्रयोग गर्छु, अनि यो अब दमको व्यथालाई पनि प्रयोग गर्छु, अनि त्यहाँबाट यो अहिले त जुन हामीले ग्यास्ट्रिक भनेका छौँ त्यसमा पनि प्रयोग गर्छु। यो त यहीँ खेर गइरहेको चिज त अनि कसलाई थाहा छैन के कतिलाई
ए होटलमा पनि पाउँछ है।
पाइन्छ। यो संरक्षण त अहिले चाहिँ वनस्पतिहरूले गरेको छ, तैपनि यो खोल्सा खाल्चीमा पाउँछ क्या। त्यहाँभित्र पाएको जडीबुटी खुल्ला
ए जे जे पाउँछ लिएर जानु भनेर।
हामीलाई दिएको छ त्यहाँ। एकचोटिमा चाहिँ यस्तो हुन्छ, यस्तो।
ए अलिक धेरै राम्रोसँग धुलो नहुँदो रहेछ है।
फेरि यसलाई चाल्न त पर्छ, जति राम्रो धुलो भए पनि चाल्नुपर्छ क्या। यो यहाँनिर छ भने अनुभव हुन्छ, यसमा ग्रिज हाल्न सक्छु, यहाँभित्र अड्क्यो भने पनि हात हालेर हेर्न सक्छु, आफै गर्छु।
आफै होइन, कोही चाहिँदैन।
यो जम्मै आफै फेरि गर्छु, सबै आफैले गरे आफै। यसमा ग्रिजहरू हाल्ने ओर्ने जम्मै गर्छु। मिना भन्ने एउटा बहिनी छन् कि इन्द्र सरोवरको, त्यो बहिनीले किर्तिपुर
ए अनि जम्मा जम्मी कतिवटा जति पसलमा बेच्छ तपाईँले बनाएको मसलाहरू?
कतिवटा भने त्यहाँ कमानेमा एउटा, यहाँ तिनवटा, त्यो शिखर कचेरीकाले चारवटा, एक्लै खेतले पाँचवटा, पसलैले चाहिँ पाँचवटा मात्रै हो।
पाँचवटाले बेच्छ। अनि यो जडीबुटी बनाएको चाहिँ तपाईँले मात्रै बेच्नुहुन्छ कि अरू आयुर्वेदिक पसललाई पनि दिनुहुन्छ नि?
पसलमा अहिले कसैले पनि बेचेको छैन।
आफैले हो।
एउटा कमला ढकाल भन्ने बहिनीले चाहिँ बेचेर अहिले पनि त्यो बेच्न हिँडिरहेको छिन्, अहिले त्यो फोन गर्ने त्यही बहिनी हो।
ए
ए अहिले त्यो चाहिँ धादिङबाट पारीतिर छिन् रे।
गरेको छ। अनि यता चाहिँ गढी 6मा बेच्छु, यता 7 नम्बर 8 नम्बर बेच्छु। यो चियाहरू खाएर चाहिँ राम्रो, यसलाई चाहिँ स्वास्थ्यलाई ठिक भयो, यो राम्रो खालको रहेछ भन्ने चाहिँ राम्रै आएको छ अहिलेसम्म।
दोहोऱ्याएर पनि उहाँहरूले फोन गरी गरिकन बोलाउनुहुन्छ। राम्रो छ यो चिया खाएर, मिठो छ, यो चाहिँ स्वास्थ्यलाई चाहिँ एकदम राम्रो रहेछ भनेर भन्नुहुन्छ। तपाईँहरूले चाहिँ यसरी छोड्न पाउनुहुन्न, छोडे पनि हामीलाई चाहिँ यो तपाईँले जसरी हुन्छ लिएर आउनै पर्छ भन्नुहुन्छ। यो चिया खाएर ग्यास्ट्रिकको दबाई पनि धेरै थरी रोगलाई काम गर्छ। यो ग्यास्ट्रिकको दबाई खाएर पनि एकदम राम्रो छ भन्नुभएको छ।
त्यो ग्यासले भएको मान्छे भोको बस्नु हुँदैन।
ए पिनिसक्नु भयो ल।
ग्यासले चार मान्छे भोको बस्नु हुँदैन। म रोटी बनाउँछु कि भात नखाए नि।
के भयो?
हुन्छ, रोटी बनाऊ न, रोटी बनाउने कुरा हो।
ल तिमी कुद्न लाउँछौ।
ल अब टन्नै भयो क्या हो।
होइन, कहाँ टन्ने हुन्छ, यति हुन्छ यति। ए
ए यसकै धुलो पो रहेछ यस्तो मजाको आउने। यो चाहिँ के अरे?
यो नि त्यो ग्यास्ट्रिक अल्सर
ग्यास्ट्रिक अल्सर सबैलाई हुने।
त्यो जुन यो अस्ति त खाएको छ नि, हो
अँ
यही हो।
त्यही हो।
अनि यो चाहिँ यसको कति रुपियाँ पर्छ त?
यो बट्टा चाहिँ
यसको 800 पर्छ।
ए
अब हाम्रो होलसेल मूल्य 800।
ए ए
यो बेच्न जानेलाई चाहिँ अर्को त्यो बहिनीलाई चाहिँ हामीले मसला पनि यसै गरी बट्टा हालेर दिन्छौँ।
बेच्न जानेले चाहिँ अब
ए
मसला बट्टा हाल्नुको कारण चाहिँ के भयो भनेदेखि होइन, बिग्रिँदैन मात्र।
बिग्रिँदैन हावा।
हामीले औषधि चाहिँ जस्तै ग्यास्ट्रिक अल्सर अनि यो महिनावारी गडबडी हुनेको, पाइल्सको, अनि अब सुगरको, यो चाहिँ अब दम भन्छौँ, तिनीहरूको पनि बनाउँछौँ क्या। नुन, ज्वानो, खोर्सानी, यो तिन चिज चाहिँ अब जस्तै बजारतिरको औषधिले चाहिँ अल्कोहलहरू विभिन्न रासायनिक हालेर चाहिँ 2 वर्ष 3 वर्षसम्म धुलियाहरू नलाग्ने बनाएर राखेको हुन्छ नि, त्यो चिजलाई चाहिँ नुन र चाहिँ त्यो खोर्सानीले काम गर्छ।
खोर्सानी
मकवानपुर नेत्रहीन सङ्घको अध्यक्ष समेत रहेका बजगाईले 108 थरीका जडीबुटी सङ्कलन गर्दैछन्, जसबाट बन्ने औषधिले जुनसुकै रोगको लागि पनि काम गर्ने बताउँछन्। आँखा नदेख्ने बजगाईले जडीबुटी छामेर र सुँघेर पत्ता लगाउँछन्। जडीबुटीहरू पिस्नेदेखि लिएर प्याक गर्नेसम्म गर्छन् उनी। उनले औषधिको बट्टा पत्ता लगाउनको लागि ब्रेल लिपिबाट लेखेको कागजलाई बट्टामा टाँस्ने गर्छन्। घरमा कोही नभएको बेला औषधि किन्न ग्राहक आउने र आफूलाई चिन्न सजिलो होस् भनेर यसरी राखेको उनले बताए।
र्याकपट्टि र्याक कहाँनिर हो? त्यतै छ। यहाँ चाहिँ 108वटा जडीबुटी बनाउन आँट्नु भएको है तपाईँले।
मैले 108वटा बनाउन खोजेको कारण चाहिँ 108वटा बनाउँदाखेरि हरेक किसिमको रोगलाई हुन्छ एउटा त्यो। अर्को कुरो 108 थरी भइसकेपछि अब मलाई डायरिया भयो, डायरियाको चाहिँ औषधि लिएन त भने डायरियाको मात्रै चाहिँ मलाई अब छिट्टो दिनु पर्यो नि। जस्तै यसमा चाहिँ अब सिमलको बोक्रा कहाँ छ, सिमलको बोक्रा
सबै चिज हुन्छ, यसले सबै रोगलाई काम गर्छ ब्याग।
गर्छ, अनि छुट्टै पनि बनाउन सकिन्छ यो भित्र के 108 भित्र। जस्तै त्यो अम्माको बोक्रा, सिमलको बोक्रा, अनि यो साँधनको बोक्रा, अनि यो काउलो, त्यो कोइरालाको बोक्रो केलाई काम लाग्यो भने पखाला लाए सम्बन्धी रोक्न काम लाग्यो त्यो। अब जस्तै अब पखालै चाहिँ अब कसैलाई गोटा पऱ्यो नि, गोटा पर्दाखेरिको चाहिँ फेरि यहाँ चाहिँ त्यो छुट्टै मलाई गोटा परे मात्र ले भन्ने हुन्छ नि, तिनीहरूलाई चाहिँ
अनि त्यो 108 थरी नै एकै ठाउँ मिसाएर पिउने भने सबैलाई भयो।
सबैलाई भयो,
त्यसले त अन्य रोगलाई पनि भयो, शरीर पनि स्फूर्ति बनायो, शरीरलाई चाहिने तत्त्वहरू सबै पायो।
सबै भयो। तर त्यहाँ त मैले अहिले बताउँदैछु क्या, 2-3 थरीलाई चाहिँ छुट्याइदिनु पर्ने हुन्छ क्या।
ए
ए जस्तै अब जस्तै मैले अहिले भने नि, अब कसैलाई चाहिँ अब गोटा पऱ्यो भन्छन् नि, अब तिनीहरूको चाहिँ यो त अरू थोक पेटको लागि सबै भयो, गोटा मात्र परेको छ त्यसलाई खोल्न ले भन्यो भनेदेखि मैले अनि नागधुन अनि त्यहाँबाट यो चुवाको यिनीहरूका चाहिँ र यो अनि कालो हलेदो अनि यो गुजारा गानुहरू यिनीहरू मात्र ठोकेर तिनीहरूलाई त्यो दिने कि।
ए।
अब त्यो चाहिँ पखाला लाग्या पनि छैन त्यो मान्छेलाई, गोटा पर्या पनि छैन त्यो मान्छेलाई, अब ज्वरो पनि छ अरू छ भने अनि जम्मै कुरा पनि दिने, सबै चिजलाई काम गर्यो भएन कि।
सबै चिज भएकोलाई।
जस्तै अनि यहाँ चाहिँ अब उदाहरणको लागि अब जस्तै यो एउटा बट्टा मैले हालेँ, अब यो हालेको छु त अब यहाँ चाहिँ अब यो घन्टे फुल भन्छ यसलाई, कसैले कसैले ढुङ्ग्रे फुल भन्छ।
के हो यो त?
अनि यो चाहिँ अब अहिले त यो मैले छामेर यसै ठ्याक्कै पत्ता लगाएँ, तर कोही बेला चाहिँ यसो होइन मैले कोइरालो भन्न आएन नि, त्यस्तै भन्न नआउँदाखेरि चाहिँ अनि यहाँ टक्कै यसलाई चाहिँ यो पानी परेर बिग्रिन सक्छ होइन।
हो।
अनि यसलाई चाहिँ प्लास्टिकमा हालेर यसलाई यसो गरेको छु। अनि यो गर्नको कारण चाहिँ अब फेरि गएर अनि यो यस्तो छ, यो पटाएको छु नि, यो अलिकति पटाएको छु, यो पटाएको चाहिँ यो यसै कोही बेला हातले ठ्याक्क थिच्दाखेरि यो अक्षर किचियो भने बुझिएन, अनि नबुझेपछि यसलाई चाहिँ अलिकति सजिलो ठाउँ यसरी हातमा यसरी राखेर अथवा चाहिँ छाम्ने यसरी।
त्यो चाहिँ नबिग्रोस् भनेर।
अब यो जस्तै चाहिँ यहाँ यो घ भयो। अनि अब यो अहिले मैले हिजो अलिकति बताएको थिएँ नि, यो आदि अक्षर छ भनेको छ होइन, यो अनि यो न चाहिँ आदि छ है भन्यो, अनि यो न भयो घन, अनि यो चाहिँ ट भयो, अनि त्यसलाई यहाँबाट एक लाखे टे घन्टे, अनि यो फुल घन्टे फुल भयो। अनि यो चाहिँ फेरि यो मेटियो भने यहाँ तल्लो काम दिन्छ भने दुईवटा डबल लेखा कि यो माथिल्लो तल्लो एउटै हो, यो आफैले लेखा, म अहिले लेख्न सक्छु।
ए, आफैले लेख्नु भयो हो? ए।
लेख्ने तरिका चाहिँ यस्तो छ, त्यो पनि फरक हुन्छ क्या।
ए।
ब्रेल लिपि दृष्टिविहीनहरूले पढ्ने भाषा हो। उनले आँखाको ज्योति गुमाइसकेपछि बुढेसकालमै भए पनि ब्रेल लिपि सिकेको बताए। 3 छोरा र 3 छोरी गरी 6 सन्तानका धनी बजगाईले कसैको सहारा लिँदैनन्। उनी एक्लै श्रीमतीको साथ हेटौँडाको कमानेमा डेरा गरी बस्छन्। दृष्टिविहीन साथीहरूको सरसङ्गत मिल्ने र आफूले उत्पादन गरेको अचार र जडीबुटी बजारीकरण गर्न सजिलो हुने भएकोले डेरा गरी बसेको बताए।
अँ।
यो चाहिँ यसलाई चिनीपात भन्छ है।
अँ अँ।
अब अलि राम्रो खालको हेरौँ।
ए।
अनि यो पहिला पहिला मान्छे उयो बिचमा एकचोटि चाहिँ यो एक फाँको खाऊ अनि चिनी खाऊ भनेर भन्थे नि।
अँ।
यो अहिले यता हेर्दा तितो हुन्छ, दिनभरि रसिलो हुन्छ, यति टोकेर खाने अहिले तितो हुन्छ, निल्ला के होइन।
अँ। अँ।
ल खाएर हेर त ल।
उता।
जस्तै अब यो मैले त्यही यो हेर्नु है, तितो छ अहिले, भयङ्कर तितो छ नि, यो मजाले चपाएर निल्ने नि।
उम्, उम्, उम्,
एकछिनपछि यता र यता गुलियो भएर अमला खाए जस्तो हुन्छ यो।
अँ,
तामारोजाको तेल, अनि लेमन ग्रासको तेल, सिटोनेलाको तेल, अनि यो चाहिँ बिजुलीको पोल जस्तो सेतो हुन्छ नि, त्यो मसला बोट भन्छौँ नि, मसलाको तेल, अनि टिमुरको तेल, अनि अदुवाको तेल, अनि ल्वाङको तेल, यी सबै चिज मिसाएकोमा सन्चो बन्छ।
अँ, उम्, उम्। ए।
बोजोमिनहरू यिनीहरू भने सन्चो यिनीहरूको तेल हो। यिनीहरू यसलाई चाहिँ पहिला सुगन्ध कोपिला भन्दै आयो, पछाडि यसलाई चाहिँ मालागिरी भन्छ होइन।
अँ, अँ,
यो चाहिँ पेटभित्रको चाहिँ घाउमा काम लाग्छ, यसको तेलहरू चाहिँ सेन्टमा काम लाग्छ।
अँ। ए।
यता सर्पगन्ध भेटियो त देखिन्छ, 9-10 कट्ठा चान्चुनमा छ। यो सबै गरेर त अब अहिले टक्राक्क देखिँदैन, कोही अब हरायो, कोही अलि पछाडि हुन्छ, गर्दाखेरि झन्डै झन्डै 240-45 जान्छ।
यहाँ 9-10 कट्ठामा।
जस्तै उयो बारबेरादेखि लिएर सबै त्यो उ त्यहाँ अमला पनि लगाएको हो, अमलाहरू छ, तेजपात छ।
अँ। दा कुन?
होइन, म अहिले आफ्नो तालमा जान सबै बोटा जान सक्छु क्या।
ए, कहाँ कहाँ के के बिहा टक टक जानु सक्नुहुन्छ?
अनि त्यो तपाईँ अब यो अहिले मसिन बोटा चाहिँ कान्लाको अलिकति उता पर छ नि, अनि लगभग हामी जति अर्को छ एउटा बुटो मेरो औँला सिधातिर हुनुपर्छ, कान्ला छेउमै के, यो कान्ला छेउमै त्यो रक्तचन्दन भने त्यो हो।
कत्रो भएपछि फल्छ यो? ल्वाङै फल्ने फल्छ है यो?
हामीलाई कोरोना लागेको वर्ष फुलिएको थियो, अनि फल भाँच्यो हामी।
अँ। ए, यस्तो हुँदो रहेछ है ल्वाङ चाहिँ।
यो।
तपाईँ बाहरूले ल्याएको त्यो अचार होइन, अनि त्यसपछि मसला कस्तो लाग्यो नि?
मसला धेरै राम्रो छ, मिठो छ, चिया मसला पनि राम्रो छ,
मिठो बनाउनु हुँदो रहेछ हो?
मिठो छ। भन्छ चिया पनि मिठो छ, सधैँ खाने मान्छेहरू पनि राम्रो छ भन्छ।
लगाउँ माछा थप्छु।
सबैजना है काली अगाडि बढ्नु है, पपितर च्यापिउने गर्नु है। पपितर है काली च्यापिउने गर्नु है, पपितर च्यापिउने गर्नु हो कि त होइन? हो।
गाउँ पर्नु पऱ्यो नि त, यता पनि त प्रदेशको बजेटबाट यो वर्ष हाम्रो तयारी भएको गत आर्थिक वर्षको बजेटले यो हाम्रो हल, अनि यो यतापट्टिको दुईटा चाहिँ नगरपालिकाको बजेटबाट यो चाहिँ केही वर्ष अगाडिको।
ए ए ए ए ए
अनि हाम्रो यहाँ मिसिन पनि छ, म भित्र देखाउँछु।
अचार बनाउने मेसिन होइन त?
अचार बनाउने होइन, मसला पेल्ने मिसिन छ।
मसला। ए ल ल ल हुन्छ जाउँ।
यो छ नि, यो पनि त्यो तालिमको बचाएर अनि त्यहाँबाट हामीले त्यसबाट गरेको। अहिले यहाँ मुनि चाहिँ लोता अलिकति बिग्रिएको कारणले मात्र हामीले त्यो उता पिनेर ल्याएर यो अहिलेको आपतलाई नै चलाएको।
अहिले नगर्नु।
ए ए ए यहाँमा अनि के अरे मसलाहरू पिसेर उ गरिरहनु भएको छ है?
पेलेको छ हामीले, यसरी पेल्ने भयो।
पेलेको पहिले पहिले, तर अलिक यति बिग्रिरहेछ।
अहिले त्यो एउटा लोता अलिकति छिने जुन पुरानो मेयर भनौँ न, हरिबोलको पालामा हामीलाई घडेरी पनि 1 कट्ठा 4 धुर छ,
हजुर।
अनि 1 कट्ठा 4 धुर जग्गा पनि उपलब्ध गराएको। अनि यो पछि अहिले हाम्रो नयाँ मेयर साहब आएपछि 4 लाख चान्चुनको यो रङ रोपन र यो प्लास्टर।
अनि अचार टन्नै बनाउनु भएको रहेछ।
यहाँ अचार।
लप्सीको छ यो चाहिँ मुला काउली गाजरको मिक्स छ यो, अनि अमलाको छ, तामाको छ,
ए अनि कति समय खानुहुन्छ नि यो?
इस्कुसको छ।
एक वर्ष खानुहुन्छ है?
मकवानपुरमा रहेका सम्पूर्ण दृष्टिविहीनहरूको आँट, साहस र हौसलाको प्रतीक बनिराखेका बजगाईले आफूसँगै अन्य 28 जना दृष्टिविहीनहरूलाई डोराइराखेका छन्। केदार बजगाईको सङ्घर्ष र साहसले हामीलाई जीवनका कठिनतम परिस्थितिमा पनि आशा र दृढता नगुमाउने प्रेरणा दिन्छ। आँखाको ज्योति गुमाएपछि पनि उनले आत्मसमर्पण नगरेर जडीबुटी उत्पादन र अन्य दृष्टिविहीन साथीहरूसँगै उद्यमशीलतातर्फ अघि बढे। आफ्नो काम र सङ्घर्षको माध्यमबाट उनले केवल आफ्नो जीवनमा मात्रै सुधार ल्याएनन्, बरु अरूलाई पनि सशक्त बनाउने बाटो खोलिदिए। उनको यात्रा अझै जारी छ र उनीसँगै हेटौँडामा रहेका अन्य दृष्टिविहीन साथीहरू पनि आफ्नै भविष्यलाई नयाँ दिशा दिइरहेका छन्। केदारको साहस र सङ्घर्षले प्रस्ट्याइदिएको छ कि मनमा दृढ इच्छा शक्ति हुने हो भने कुनै पनि अडचनलाई पार गर्दै जीवनमा सफलताको शिखर चुम्न सकिन्छ।